3 नम्बर प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको टोलीले 3 टाप्के मकवानपुर हेटौडा उपमहानगरपालिका 9 3 टाप्के स्थित सडक खण्डमा चेक जाँच गर्दा मनहरीबाट हेटौडातर्फ आउन लागेको BR 31 M 5051 नम्बरको यो कारलाई चेक जाँचको क्रममा कारको डिकीमा फल्स बटम बनाई लुकाई छिपाई राखेको 48 किलो 800 ग्राम लागु औषध गाँजासहित बरामद गरेर उक्त कारका चालकलाई हामीले नियन्त्रणमा लिएको छौँ र आवश्यक अनुसन्धान हुँदै गरेको अवस्था छ। यसमा विगतभन्दा फरक कस्तो देखियो भने यदाकदा यिनीहरूले झुक्क्याउनलाई कहिले एम्बुलेन्समा कहिले ट्याङ्करमा लाने गरेका छन् भने यसपालि यो भारतीय सुरक्षाकर्मीको लोगो स्टिकरहरू प्रयोग गरेर र त्यहाँ सोधपुछ गर्दाखेरि पनि क्राइम ब्रान्चको एउटा उच्च पदस्थ अधिकारीको गाडी हो भन्ने किसिमले भान पारेर झुक्क्याउन खोजेको अवस्था छ र यसरी हामीले यो गाडीसहित ती मान्छेलाई पक्राउ गरेर आवश्यक कारवाही सुरु गरेका छौँ।
जो सचिव
होइन, यो भनेपछि कस्तो हुन्छ, मान्छे एक त अब इन्डियाका पुलिसहरू आइरहेका हुन्छन्, त्यो भनेपछि हामी पनि होला त विभिन्न मिटिङ विभिन्न उहरू आएकै होला भनेर।
अनौठो खाले यो रहेछ यो। झन्डा पनि हाल्दैन। उल्टै पुलिसले सलाम गरिदिन्छ हजुरको, सलाम गरेर ल हजुर जानुहोस् भनेर भनिदिन्छ। हामी नै अब रेस्पेक्ट एउटा दिन्छौँ, तर एकदमै यो अनौठो किसिमको।
गाडीभित्र गऱ्यो, भित्र झन्डा छ, दरगजी ठिकै हो भने ठिकै भने गऱ्यो, उल्टो पुलिसले जरिवाना
जय नेपाल गरेर होइन रेस्पेक्ट एउटा
कहाँबाट ल्याएर रहेछ यो गाडीमा चाहिँ?
यो मनहरीबाट
मनहरीबाट। ए, उनीहरूले लिएर आएको चाहिँ 48 कि 8?
48 किलो 800 ग्राम।
चेकिङ मनहरीमै भएको।
होइन, चेकिङ हामीले लेआउटमा गऱ्यौँ।
ल्याउनु गर्दा
डर छैन बाप।
अनि यस्तो भनौँ न, सचिव all India crime check organisation
के छ
यो
भनेपछि
छुँदैछु।
अत्यधिक यो गलत कार्यहरू गर्छन्, यो के कारणले गर्छन् भन्ने कुरो आर्थिकै हो कि केही दबाबमा हो कि के हो?
आर्थिकै हो। होइन, यो त आर्थिकै हो। अब यसबाट त अत्यधिक मुनाफा छ होइन। अब यहाँबाट इन्डिया लगिरहेका
10,000 आइसी किलो छ, यहीँको यहीँ लगिदियो होइन।
कुनै दबाबमा परेर होइन यिनीहरू,
यो पैसा दिए दस, उनीहरूलाई त 10,000 दिन्छु भनेर महिनाको 10,000 दिन्छ
पैसा
महिनाको 10,000।
होइन।
एक ट्रिपमा पुर्याए बापत हुन्छ।
होइन? पैसाको लागि हो त तपाईँहरूले यो गरेको? कुनै दबाबमा परेर त होइन नि, पैसैको लागि हो, पैसा आर्थिक
पैसा के
पैसा कमाने के लिए आप ये क्या है,
पैसाको लिए।
लिए काम करता है।
पैसा के लिए काम करते हैं।
ड्राइवरी का पैसा
हाँ, ड्राइव।
हाँ, त्यही हो।
किसका गाड़ी है ये?
अनि पैसा
अग्निवेश सर का अग्निवेश
हाँ, ये जो लगाए है ना, ये
क्राइम चेक अर्गनाइजेसन का।
हाँ, ये क्राइम चेक ये कहाँ लगाया है?
जो पहले से ही हम तो एक महीना हुआ,
पहले से था। इसका मालिक क्या काम करता है?
हम हमारे साथ खाली घूमता था और घर पे भी रहता था, जब कहीं जाना हो तो हमको खोजता था।
पुलिस का आदमी है वो गाड़ी वाला।
कौन
ये क्यों लगाया है?
वो बोलता है क्राइम चेक ऑर्गेनाइजेशन का हम सचिव है, कार्ड था
क्राइम र पुलिस का छुट्टै छ,
ए त्यही भएर सही हुन्छ।
त्यो छुट्टै हो। क्राइम र पुलिस
फोटो पत्ता लाग्छ त, फोटो पत्ता लाग्छ।
फोटो खिचेर लिएर
कितने बार नेपाल से नेपाल आए आप?
कितना बार आया है नेपाल और इंडिया? ये कितना बार ये ले गए, सामान ले जा चुका है?
हम एक से दो बार ऐसे, एक बार और ऐसे दो तीन बार ऐसे,
इससे पहले कितना बार ले गया है?
दो तीन बार आया।
कितना कितना माल ले गया? इससे ज्यादा कि कम?
ये हमको अभी मालूम चला था सर, अभी पहले हमको पता नहीं था।
अच्छा, ये रखने वक्त तुमको मालूम नहीं है?
ये जब सेटिंग किया तो हमको मालूम नहीं कि इसमें सेटिंग है।
अच्छा,
हाँ, इसमें सेटिंग नहीं सर, पहले से तो कहाँ
झूठ बोलोगे फिर वहाँ ऊपर नहीं गया था, जंगल में नहीं ले गया था गाड़ी?
ना, हमको नहीं ले गया
कल तू परसों नहीं ले गया था निकालने के बाद?
नहीं, उस समय तो, लेकिन सेटिंग है ये मालूम नहीं है।
हाँ तो वही बोला था, गाड़ी तू ले गया था सेटिंग के लिए।
नहीं, सेटिंग है वो हमको मालूम नहीं।
हो गया, चलो ले ले जा, ले ले।
ले
गाड़ी आपस में यस्तो तनाव
सही बसेर जान खाएर, सही बसेर जान खाएर कोसी रात 12 बजी भात खान आएको,
जनवरीमा 6 दिनदेखि बसेको जाने 29।
बधाई छ,
12 बजी भात खान आएको।
बधाई छ।
लागु औषध गाँजा बरामद गर्दा भिआइपीको गाडी पनि भारतीय उसको गर्यो। ए यो अलिकति डिफ्रेन्ट हो यो लागु औषध को तस्करीको चाहिँ ट्रेन्ड।
ट्रेन्ड यो अब पछिल्लोचोटि यिनीहरूले अब जस्तो एम्बुलेन्स प्रयोग गर्थे, एम्बुलेन्स अब अत्यावश्यक सवारी साधनहरू, एम्बुलेन्स, पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरू त्यो विगतमा पनि समातिएको अवस्था थियो। र पछिल्लोमा यिनीहरूले अब भारतीय उच्च पदस्थ कर्मचारीको सवारी साधन भन्ने भान पारेर, जस्तो पछिल्लोचोटि नै हामीले यो 6 गते हामीले एउटा मनहरीबाट हेटौडातर्फ आउँदै गरेको एउटा सवारी साधन, जसमा अब सचिव र क्राइम चेक अर्गनाइजेसन भनेर इन्डियन पुलिसको प्रष्ट लोगो स्टिकरहरू त्यसमा टाँस गरेको अवस्था छ र त्यसलाई पनि चेक जाँच गर्दाखेरि त्यसमा लुकाइ छिपाई फल्स कम्पार्टमेन्ट, एउटा फल्स बटम बनाएर त्यसमा लागु औषध ल्याएर अनि भारततर्फ यसरी ओसार पसार गर्दै गरेको अवस्थामा हामीले बरामद गऱ्यौँ। यसले के देखाउँछ भने अब लागु औषध का आयात गर्ने निर्यात गर्ने व्यक्तिहरू पनि अब प्रहरीलाई वा सुरक्षाकर्मीलाई झुक्याउनलाई विभिन्न किसिमका उनीहरूले आफ्नो किसिमले झुक्याउने प्रयास गरिरहेको देखिन्छ।
सूचना थियो कि तपाईँहरूलाई या तपाईँहरूले यो एक्सपेरिमेन्टै गरे हो कि भिआइपीको गाडी पनि चेक गरौँ? प्रायः अक्सर भिआइपीको गाडी चेक हुँदैन, यो कसरी चाहिँ समात्नु तपाईँहरूले?
हामीले यसको बारेमा थोरै सूचना पनि प्राप्त गरेका थियौँ र यो अब प्रायःजसो पहाडी भेगबाट, पहाडी भेग भन्नाले मकवानपुरको उत्तरतर्फ राक्सीराङ कैलाशबाट अब हाइवेमा झर्ने ठाउँहरूमा यस्ता चलखेलहरू विगतमा पनि भइरहेको र अहिले पनि भइरहेको जानकारी हामीले प्राप्त गरेको आधारमा त्यता हामीले निगरानी गरिरहेको अवस्था छ। र अहिले समातेको यो गाडी जुन इन्डियन सुरक्षाकर्मीको लोगो स्टिकर सहित हामीले बरामद गरेका छौँ, त्यो पनि केही दिन 4 दिन अघिदेखि नै त्यो एरियामा शङ्कास्पद किसिमले मुभमेन्ट गरिरहेको अवस्थामा हामीले निगरानी बढाएका थियौँ र त्यसकै आधारमा हामीले पक्राउ गऱ्यौँ।
कसरी एनालाइसिस गर्नुभयो? एकैचोटि सचिव लेभलको गाडी चेक गर्न पनि त एक खालको च्यालेन्ज त थियो पुलिसलाई होइन, त्यो एनालाइसिस चाहिँ कसरी भयो?
तर सचिवकै स्टिकर लेखेको भए पनि जुन किसिमको अब मनहरी जस्तो ठाउँमा बढी लामो समय बसेको कारणले अब यो पक्कै पनि यो फल्स हुनुपर्छ भन्नेमा हामी गएका थियौँ।
त्यही आधारमा समात्यो।
हजुर।
अहिले लागु औषध अलिक बढी नै समातिन थालेको छ। यो लागु औषधको ट्रेन्ड चाहिँ के हो मकवानपुरको?
अब लागु औषधको लागि त यो लामो समयदेखि अत्यन्त चर्चित र उर्वर जिल्लाको रूपमा यो चिनिएको छ मकवानपुर। यहाँ खास गरी अब भारतीय व्यापारीहरूले लगानी गर्ने अनि त्यसपछि पहाडी भूभाग जहाँ सुरक्षाकर्मीको पहुँच कम छ त्यहाँ उत्पादन गर्ने, त्यसको सञ्चय गर्ने र त्यसपछि भारततर्फ लैजाने चरेस र अन्य परिष्कृत रूपमा यिनीहरूले भारततर्फ लैजाने यिनीहरूको ट्रेन्ड छ। र त्यसमा हामीले सूचना संयन्त्र अलि विस्तार गरेका छौँ। हाम्रो ग्रामीण भेगसम्म पनि अब हाम्रो सूचना नेटवर्क स्थापित भइसकेको अवस्था छ। त्यसकारण उनीहरूले ओसार पसार गर्दाखेरि पूर्व जानकारी हामीले पाउने गरेका छौँ। र यसरी यताबाट लागु औषध चरेस, गाँजा लगायतका अफिम लगायतका लागु औषध भारततर्फ जाने भने भारतबाट तयारी अवस्थामा आउने विभिन्न लागु औषधका सामग्रीहरू जस्तो नाइट्रोभेट लगायत सिरिन्जका कुराहरू भए, ट्याब्लेटका कुराहरू भए र त्यसको लागि हामीले एउटा पशुपति नगरमा, खास गरी पशुपति नगरमा एउटा सशक्त चेक पोइन्ट राखेका छौँ र पटक पटक बरामद भएको पनि अवस्था छ। भारततर्फबाट यता आउँदै गरेको अवस्थामा हामीले सम्बन्धित कारोबारी सहित पक्राउ गरेर हामीले मुद्दा चलाइरहेको अवस्था छ। र यो एउटा डाटाकै कुरा गर्नुपर्दाखेरि यो 2 महिनाको मात्र मैले यहाँलाई जानकारी गराउन चाहेँ। 2 महिनाको अवधिमा 1119 किलोग्राम हामीले लागु औषध गाँजा हामीले पक्राउ गरे बरामद गरेका छौँ भने 273 किलोग्राम चरेस हामीले पक्राउ गरेका छौँ। त्यस्तै 700 ग्राम अफिम पनि हामीले बरामद गरेका छौँ र त्यसमा संलग्न कारोबारीहरूलाई पनि हामीले पक्राउ गरेर अहिले मुद्दा चलाउँदै गरेको अवस्था छ।
त्यहाँभित्र ए यहाँभित्र, यो यहाँभित्र पुरै फल्सभित्र
यही हो, पहिलाको भन्दा फरक रहेछ यो। पहिला
सधैँ एउटै टाइपको गऱ्यो भने त थाहा भयो।
झ्याप्पो हालेर यो केले यसरी झ्याप्पो थिच्ने,
अनि थाहै नपाउने,
त्यसपछि क्राइम अर्गनाइजेसन अल इन्डिया।
त्यसपछि सलाम दिँदै गर्छ अनि पास हुँदै जाने,
यो यसले छोप्ने रहेछ।
कुरो बुझ्नु पऱ्यो, क्राइम गर्नलाई चाहिँ स्टिकर टाँसेर।
अनि सामान पनि पास गर्ने, सलाम पनि लिँदै जाने भयो जग्गा छ।
यो ब्याक साइडले छोप्ने रहेछ के त्यहाँ।
अस्ति हामीले हेरेको चाहिँ उ गरेको थियो है।
कसरी अनि यो
अस्ति नै हामी आएको मिटमा चाहिँ यतापट्टि त्यस्तो गरेर रहेछ कि अस्ति हामी आएको मिटमा चाहिँ चट्ट काटेर भित्र बनाएर अनि वेल्डिङ गरेर ग्राइन्डर गरेर बनाएको
मजाले।
अनेक
ल एकछिन डिक्की खोला त यसको पछाडि।
क्राइम गर्नलाई क्राइमकै।
क्राइम चेक अर्गनाइजेसनको चाहिँ पुरै सचिवकै गाडी रहेछ।
डिकी खोल्दा चाबी सिस्टम
त्यहाँबाट होइन, अगाडिबाट खुल्छ होला नि।
चाबी सिस्टम चाबी सिस्टम
हटाऊ, यो खोल, यो निकाल निकाल।
त्यो झिक्नु त उताको पत्ता राखेर कस्तो
यसरी पाता उ गरेर रहेछ यसमा, अलिक खोल, अझ खोल्यो भने थाहा हुन्छ।
ए
फल्स बटन बनाएर
ब्याक साइडबाट बनाएको।
यो एक्स्ट्रा बनाएर
यसलाई यो यही कपडाले कालो उसले छोपे हुन्छ।
हरन त भित्र छ नि, उतैपट्टि छ नि, भित्र सिट मुनि चाहिँ हो।
यो सिट मुनि पनि थियो त।
चेक भइहाल्यो नि, पछाडि देखाउने बन्द भित्र।
कस्तो मजाले प्लान।
यो अर्को बनाएर उतातिर राखेको, तर राखेको उता हो, यता उतातिर राखेको
ए यसरी छेकेर रहेछ,
यहाँ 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 राखेको होइन, उतापट्टि अगाडि राखेको सिट मुनि, ट्याक्कै सिटको मुनि पछाडिपट्टि झ्याप लाएर।
उता हो, होइन उता हो, उता सिटको मुनि ठ्याक्कै
कस्तो मास्टर माइन्ड लगाएको, खतरा मास्टर माइन्ड लगाएको काम।
दुई तिनचोटि पार गऱ्यो भने हाल्छ गाडी त किन यिनीहरूको।
राम्रो काम त दिमाग
त्यो
ठ्याक्कै स्पिड हान्यो भने के कस्तो भयो, उताबाट खोल्दा डिकी देखियो, यता हेर्दा त्यो देखियो।
अगाडि गाडी छ, सचिवका गाडी छ।
फल्स फल्स फल्स
के के छ यसमा चाहिँ? के मान्ने?
त्यो त भित्र हाल्न चाहिँ यो यसमा।
यहाँ चाहिँ यो फल्स बटन यो खाल्टो रहेछ है, यो खाल्टोमा हाल्ने।
यहाँ छैन अहिले।
यात्रुवाहक बस ना 5 ख 3952 नम्बरको यात्रुवाहक बसलाई रोके चेक जाँच गर्दाखेरि 8 केजी गाँजासहित 12 पर्सौनी गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 22 को पप्पु राय भर साथमा बरामद भएकोले निजलाई पक्राउ गरेर आवश्यक कारवाही गरिँदैछ। त्यस्तै वैशाख 2 गते राति 9 बजेको समयमा इलाका प्रहरी कार्यालय पशुपतिनगर मकवानपुरबाट खटिएको प्रहरी अरुण कुमार कुशवाहाको टोलीले रातमाटी स्थित सडक खण्डमा चेक जाँच गर्दै जाँदाखेरि ना 1 ज 1739 नम्बरको यात्रुवाहक माइक्रोलाई रोकी चेक जाँच गर्दा सोही माइक्रोमा सवार मकवानपुर हेटौडा उपमहानगरपालिका 8 कमाने बस्ने वर्ष 26 को रूपक राईको साथबाट लागु औषध नाइट्रोभेट 10 लेखिएको 4वटा पत्तामा 60 ट्याब्लेट बरामद भएकोले निजलाई पनि पक्राउ गरी आवश्यक कारवाहीको लागि ल्याइएको अवस्था छ। यो दुइटै हाम्रो यी प्रकार पशुपतिनगरका इन्सपेक्टर साहबको कमान्डको टोलीले गर्यो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।